पार्क निर्माणका लागि कतै स्वतस्फूर्त टहरा खाली, कतै रोक्न अदालतमा रिट दायर। बिमस्टेकको वार्षिकोत्सवमा शुभकामना र प्रधानमन्त्री शाहको सामाजिक सञ्जालमा राजदूत बन्ने व्यङ्ग्यात्मक स्टाटस सार्वजनिक। तीन तहका सरकारबीच नबाजिने गरी कानून निर्माण र प्रभावकारी सहकार्य गर्न सभामुख डोलप्रसाद अर्यालको जोड। संघीय ढिलाइले प्रदेश र स्थानीय तह संकटमा, द्रुत कानून निर्माण गर्न अध्यक्ष दाहालको कडा निर्देशन। नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धलाई आधुनिक एवं विकासमुखी साझेदारीमा रूपान्तरण गर्न सरकार प्रतिबद्ध, परराष्ट्र मन्त्री शिशिर खनाल। नेपाल र भारत बीचको परम्परागत सम्बन्ध अब एआई, सूचना प्रविधि र स्टार्टअप क्षेत्रमा समेत विस्तार हुने विदेश मन्त्री जयशंकरको भनाई। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको साहित्यिक यात्रा कारा उपन्यासको जेल संस्मरणदेखि नयाँ कृतिसम्मको योजना सार्वजनिक। सुरक्षा संयन्त्रद्वारा नियम विपरीत जथाभावी गोली प्रहार गरिएको राष्ट्रिय मानवाधिकार आयोगको छानबिन प्रतिवेदनद्वारा खुलासा। रासोपा वैकल्पिक शक्ति मात्र नभई मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने सभापति लामिछानेको उद्घोष। विगतको राजनीतिक पहुँचका आधारमा हुने बदमासी, सेटिङ र बिचौलिया तन्त्र क्रमशः अन्त्य हुँदैछ, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। विधिको शासन बलियो बनाउन कानून अधिकृतहरूलाई सोर्सफोर्स र भनसुनको प्रभावबाट टाढा रहन कानून मन्त्री गौतमको आग्रह। हर्क साङपाङको कडा टिप्पणी, प्रधानमन्त्रीले भारतले सीमा मिचेको भन्नु बाँकी भूमि पनि सुम्पिनु जस्तै हो। पूर्व गृहमन्त्री सुदन गुरुङको आक्रोश, ईश्वरी भुजेल हत्याका दोषीलाई कडाभन्दा कडा कानूनी कारवाही गर्न माग। माधव नेपालको गर्जन, राज्यले व्यवसायमा प्रतिकूल असर गर्ने काम गरे देशको अर्थतन्त्र संकटमा पर्ने चेतावनी। उद्योगपति विनोद चौधरीको दावी, सीमित समूहले स्रोत कब्जा गर्ने प्रवृत्तिको अन्त्य गर्ने सरकारी योजना सकारात्मक। पूर्व अर्थमन्त्री महतको ठोकुवा, बजेटमा स्रोत सुनिश्चित छैन, 7% को आर्थिक वृद्धिको लक्ष्य हासिल हुन असम्भव। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको दावी, उच्च प्रतिफल दिने योजनामा बढी स्रोत केन्द्रित गर्न आगामी बजेट असफल। सांसद लिमा अधिकारीको दावी, परम्परागत बजेटले समृद्धि असम्भव छ, नयाँ वित्तीय मोडेलबाट देशको पूर्वाधार विकास गर्छौं। पूर्व अर्थमन्त्री वर्षमान पुनको टिप्पणी, सरकारको नयाँ बजेटमा स्पष्टता छैन, यो केवल सस्तो लोकप्रियतामुखी मात्र देखिन्छ। रासोपा जिल्ला अधिवेशन कास्कीमा यदुनाथ विजयी, पर्सामा कुटाकुट र सुनसरीमा तनावबीच मतदान सम्पन्न। माइतीघरमा श्रम संस्कृति पार्टीको आक्रोश, प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिको विरोधमा उग्र प्रदर्शन। फेवातालमा आएको भीषण हावाहुरीमा फँसेका 12 पर्यटकको सशस्त्र प्रहरीद्वारा तत्कालै सकुशल उद्धार। कास्की कारागारबाट भागेका जबरजस्ती करणी मुद्दाका फरार कैदी 9 महिनापछि म्याग्दीको गलेश्वरमा पक्राउ। प्रहरीको देशव्यापी विशेष गस्तीका क्रममा प्रतिबन्धित लागु औषधसहित विभिन्न जिल्लाबाट 23 जना पक्राउ। वैदेशिक रोजगारीका नाममा करोडौं ठगी गर्ने मोरङका उद्योग पाठक विरुद्ध 268 जनाको उजुरी। आकर्षक वैदेशिक रोजगारीको प्रलोभन देखाएर लाखौं रकम ठगी गर्ने 2 महिला काठमाडौँबाट पक्राउ। रोमानिया पठाउने प्रलोभन देखाई करोडौं ठगी गर्ने आरोपीको बैंक खातामा नगद शून्य उल्टै ऋण भेटियो। सौतेनी सासूको विवश हत्या गरी फरार रहेकी आरोपी बुहारी 4 वर्षपछि प्युठानमा प्रहरीद्वारा पक्राउ। बंगलादेशलाई हराउँदै भारतले साफ महिला च्याम्पियनसिप 2026 को ऐतिहासिक उपाधि छैटौं पटक जित्यो। 19 वर्षीय रुसी खेलाडी मिरा एन्ड्रिभाले पोल्यान्डकी च्वालिन्स्कालाई हराउँदै पहिलो ग्रान्ड स्लाम उपाधि जितेकी छन्। अरविन्द केजरीवालले कक्रोच आन्दोलनलाई युवाहरूको आक्रोश भन्दै शिक्षा मन्त्रीको बर्खास्तीको माग गरे। पेपर लिक प्रकरणमा केन्द्रीय शिक्षा मन्त्रीको राजीनामा माग्दै कक्रोच जनता पार्टीले दिल्लीमा 5 घण्टा प्रदर्शन। र आजको लागि अन्तिम समाचार, इरानसँग अझै 22% क्षेप्यास्त्र बाँकी रहेको दावी गर्दै राष्ट्रपति ट्रम्पद्वारा सम्झौताको विकल्प नभएको दावी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 24 गते आइतबार, जुन 7 2026। आज रवि सप्तमी व्रत, ज्येष्ठ कृष्ण सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। 5 दशकदेखि विवादित पोखरा बस पार्क निर्माण कार्य अगाडि बढाउन महानगरपालिकाले चालेको कदमपछि यति बेला स्थानीय क्षेत्र तरङ्गित बनेको छ। महानगरले जग्गा खाली गर्न 15 दिने सूचना जारी गरेपछि बस पार्क क्षेत्रका अतिक्रमित संरचना र टहराहरू स्थानीयवासीले स्वतःस्फूर्त रूपमा हटाउन र सामान सुरक्षित स्थानमा सार्न सुरु गरेका छन्। व्यवस्थित बस पार्क निर्माणको योजनालाई सहयोग पुर्याउने उद्देश्यले लालपूर्जा भएका केही स्थानीयले समेत विकासका लागि सकारात्मक पहल कदमी लिँदै क्षेत्र खाली गरिरहेका छन्। तर अर्कातर्फ राजमार्गसँग जोडिएका 29 धनीहरू भने संरचना भत्काउने कार्य रोक्न माग गर्दै उच्च अदालत पोखरा पुगेका छन्। अदालतले तत्काल संरचना नभत्काउन अल्पकालीन आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। महानगरपालिकाले बस पार्कभित्रका जग्गा किनबेच र लालपूर्जा छानबिन गर्न पूर्व न्यायाधीश शङ्करराज बरालको संयोजकत्वमा र सुकुम्बासी पहिचानका लागि प्रशासकीय अधिकृत कृष्ण तिवारीको नेतृत्वमा समिति गठन गरी काम अगाडि बढाएको छ। सुकुम्बासी व्यवस्थापनका लागि 6वटा वैकल्पिक जग्गा समेत सिफारिस भइसकेका छन्। मेयर धनराज आचार्यले राजनीतिक स्वार्थभन्दा माथि उठेर सर्वपक्षीय समर्थन जुटाउँदै डोजर चलाउनुभन्दा दीर्घकालीन व्यवस्थापन र समन्वय मार्फत बस पार्कको समस्या सधैँका लागि समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 29औं वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाह र परराष्ट्र मन्त्री खनालले सदस्य राष्ट्रका सरकार तथा जनतालाई शुभकामना सन्देश व्यक्त गर्नुभएको छ। सोही अवसरमा परराष्ट्र मन्त्री खनालले नेपाल पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान तथा क्षेत्रभरिका जनताबीच गहिरो जनस्तरीय सम्बन्ध विस्तार गर्न तत्पर रहेको जानकारी गराउनुभयो। सन् 1997 जुन 6 मा बैंकक घोषणापत्र मार्फत स्थापित बिमस्टेक क्षेत्रीय संगठनमा हाल नेपाल, भुटान, बंगलादेश, भारत, श्रीलङ्का, थाइल्याण्ड र म्यानमार गरी 7 सदस्य राष्ट्रहरू आबद्ध रहेका छन्। यसैबीच राजनीतिक तथा कूटनीतिक वृत्तमा तरंग ल्याउने गरी प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा एउटा व्यङ्ग्यात्मक स्ट्याटस लेख्नु भएको छ। शनिबार साँझ आफ्नो आधिकारिक अकाउन्ट मार्फत उहाँले आफूलाई पनि राजदूत बन्ने इच्छा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न भनी प्रश्न गर्नुभएको छ। उहाँले यो स्ट्याटस कुन विशिष्ट राजनीतिक सन्दर्भ वा कूटनीतिक नियुक्तिको विषयलाई लिएर लेख्नु भएको हो भन्ने कुरा स्पष्ट रूपमा खुलाउनु भएको छैन। प्रधानमन्त्रीको यो रहस्यमय अभिव्यक्तिले सामाजिक सञ्जालमा निकै चर्चा र बहस सिर्जना गरेको छ। अन्तर्व्यवस्थापिका मञ्चले कैलालीको टिकापुरमा आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा बोल्दै प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तीन तहका सरकारबीच आवश्यक समन्वय एवं सहकार्य हुनुपर्नेमा जोड दिनुभएको छ। संघीयता कार्यान्वयनका लागि संघीय संसद र प्रदेशसभा बीच प्रभावकारी आपसी समन्वय आवश्यक रहेको औँलाउँदै उहाँले तीनवटै तहले बनाउने कानूनहरू एक आपसमा नबाजिने गरी काम गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। कानून निर्माण गर्दा सधैँ लक्षित वर्गलाई केन्द्रमा राख्नुपर्ने र सरकारवाला समूहसँग व्यापक छलफल गरिनुपर्ने उहाँको भनाइ थियो। सभामुख अर्यालले सिंहदरबारको अधिकार अझै पनि पूर्ण रूपमा गाउँ गाउँसम्म पुग्न नसकेको स्वीकार गर्नुभयो। कैलालीको टिकापुरमा आयोजित अन्तर्व्यवस्थापिका सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय सरकार र संसदको कमी कमजोरीका कारण तल्लो तहले काम गर्न नपाएको स्वीकार गर्नुभएको छ। स्थानीय र प्रदेश सरकारसँग संघीय सरकारको पर्याप्त समन्वय नपुगेको जनगुनासोलाई संघीय संसदले तत्काल सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। संघले आवश्यक कानूनहरू समयमै निर्माण गरिदिँदा प्रदेश र स्थानीय तहले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न र काम गर्ने उपयुक्त वातावरण पाउन नसकेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले भन्नुभयो, संघीयता कानून निर्माणको ढिलाइले गर्दा प्रदेश सरकारहरू ठप्प जस्तै भएका छन्, जसले गर्दा लोकतन्त्र मजबुत बनाउने अभियानमा बाधा पुगेको छ। कानून निर्माण प्रक्रियामा संघीय सदनले तत्काल बढी तदारुकता देखाउनु पर्ने र द्रुत गतिमा काम अघि बढाउन नसक्नुको मुख्य कारण खोज्नुपर्ने आवश्यकता उहाँले औँल्याउनुभयो। जनप्रतिनिधिहरूलाई सचेत गराउँदै उहाँले भन्नुभयो, जनताले हामीलाई यहाँ कुरा गरेर बस्न मात्र पठाएका होइनन्, काम गरेर परिणाम देखाउन पठाएका हुन्। संघीय संसदका दुवै सदन तथा 7वटै प्रदेशसभाका सभामुखहरूको महत्वपूर्ण उपस्थिति रहेको उक्त सम्मेलन आज सम्पन्न हुनेछ। भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा शनिबार साँझ भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भएको द्विपक्षीय भेटवार्तामा परराष्ट्र मन्त्री शिशिर खनालले नेपालले भारतसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। भेटका क्रममा मन्त्री खनालले दुई देशबीचको सम्बन्ध ऐतिहासिक मात्र नभएको उल्लेख गर्दै आर्थिक रूपान्तरण र परिणाममुखी कूटनीतिका लागि आफ्नो पार्टीले स्पष्ट जनादेश प्राप्त गरेको धारणा राख्नुभयो। वर्तमान सरकार ठोस उद्देश्यसहित भारतसँग उच्च तहमा संलग्न हुन तयार रहेको बताउँदै उहाँले आफ्नो दललाई विगतको कुनै पनि राजनीतिक बोझ नरहेकाले निकट छिमेकीसँग रूपान्तरणकारी सम्बन्ध निर्माण गर्न नेपाल दृढ रहेको स्पष्ट पार्नुभयो। मन्त्री खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हालैको भारत भ्रमणका क्रममा प्रकाशित लेखलाई उद्धृत गर्दै नेपाल भारत सम्बन्धलाई आधुनिक र विकासमुखी साझेदारीमा रूपान्तरण गर्न चाहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री बालेन शाहको तर्फबाट भारत सरकार र जनताप्रति अभिवादन व्यक्त गर्दै उहाँले विभिन्न विपद तथा पश्चिम एसियाको संकटका बेला भारतबाट प्राप्त सहयोगको प्रशंसा गर्नुभयो। नेपाललाई आवश्यक पर्ने इन्धन र मल आपूर्तिमा भारतले पुर्याएको निरन्तर सहयोगप्रति कृतज्ञता जनाउँदै मन्त्री खनालले नेपालको आर्थिक विकासमा भारतको भूमिका महत्वपूर्ण रहेको चर्चा गर्नुभयो।
नयाँ दिल्लीमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरिरहनुभएका परराष्ट्र मन्त्री शिशिर खनाललाई स्वागत गर्दै भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल र भारतबीचको सहकार्य अब आर्टिफिसियल इन्टेलिजेन्स AI र सूचना प्रविधिको क्षेत्रमा विस्तार हुने बताउनु भएको छ। दुई देशबीचको सम्बन्धको दायरा परम्परागत क्षेत्रभन्दा माथि उठ्नुपर्नेमा जोड दिँदै उहाँले आपसी सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन डिजिटल प्रविधि र स्टार्टअप क्षेत्र महत्वपूर्ण माध्यम बन्ने उल्लेख गर्नुभयो। द्वैपक्षीय राजनीतिक सम्बन्ध थप सुदृढ बन्दै गएको चर्चा गर्ने क्रममा विदेश मन्त्री जयशंकरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हालसालै भएको भारत भ्रमणको समेत स्मरण गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल र भारतको आपसी हितका लागि सदैव सहकार्य गर्न तत्पर रहेको जानकारी दिँदै उहाँले दुई देशको सम्बन्ध जनस्तर, संस्कृति र व्यापारमा मात्र सीमित नहुने प्रश्न पार्नुभयो। यसअघि मोरिससमा पनि मन्त्री खनालसँग फलदायी संवाद भएको स्मरण गर्दै विदेश मन्त्री जयशंकरले नयाँ दिल्लीमा नेपाली प्रतिनिधि मण्डललाई हार्दिक स्वागत गर्न पाउँदा खुसी लागेको व्यक्त गर्नुभयो। यो नयाँ प्राविधिक साझेदारीले दुवै देशका युवा र अर्थतन्त्रलाई आधुनिक युग सुहाउँदो रूपमा अघि बढाउने विश्वास लिएको छ। ललितपुरमा आयोजित काठमाडौँ कलिङ्ग साहित्य महोत्सवमा सम्बोधन गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अबको बाँकी समय साहित्य क्षेत्रमा व्यतीत गर्ने घोषणा गर्नुभएको छ। आफूलाई केवल न्याय र राजनीतिको दायरामा मात्र सीमित नराखी एक साहित्य अनुरागीका रूपमा बुझिदिन उहाँले आग्रह गर्नुभयो। न्यायपालिकामा आफूले निर्वाह गरेको भूमिका बाध्यता र कर्तव्यको उपज भए पनि साहित्य आफ्नो अन्तर्मनको वास्तविक रुचि भएको उहाँले स्पष्ट पार्नुभयो। आफ्नो साहित्यिक यात्रा स्मरण गर्दै कार्कीले सन् 1990 को जनआन्दोलनका क्रममा भोगेको 2 महिनाको जेल जीवन नै लेखनको प्रेरणा बनेको बताउनुभयो। जेलमा रहेका महिला बन्दीहरूको पीडा र भोगाईलाई नजिकबाट नियालेपछि आफूले कारा नामक उपन्यास लेखेको र त्यो सेवानिवृत्त भएपछि प्रकाशन गरेको उहाँले जानकारी दिनुभयो। आफूसँग अझै धेरै कथा र उपन्यासका अवधारणा एवं आधा लेखिएका पाण्डुलिपिहरू सुरक्षित रहेको उल्लेख गर्दै उहाँले ती कृतिहरूलाई चाँडै पाठकमाझ ल्याउने योजना रहेको सुनाउनुभयो। नेपाल र भारतका ख्यातिप्राप्त कवि तथा लेखकहरूको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा कार्कीको साहित्यिक प्रवृत्तिको उच्च प्रशंसा गरिएको थियो। गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगद्वारा गठित जाँचबुझ समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा समितिकी संयोजक डाक्टर लिली थापाले आन्दोलनका क्रममा सुरक्षा निकायबाट अत्यधिक र जथाभावी बल प्रयोग भएको स्पष्ट पार्नुभयो। ब्यालिस्टिक र फोरेन्सिक रिपोर्टको प्राविधिक विश्लेषण अनुसार प्रदर्शनकारीलाई लागेका अधिकांश गोली छाती र पेटभन्दा माथिल्लो भागमा लागेको पाइएको छ। आन्दोलनका क्रममा विशेष कार्यदल STF संसद भवनतर्फको अग्रपंक्तिमा तैनात रहेको र गोली संसद भवनभित्रकै क्षेत्रबाट चलेको निष्कर्ष निकाल्दै आयोगले गोली चलाउने व्यक्तिको पहिचान गर्न भने चुनौती रहेको जनाएको छ। विशेषज्ञ डाक्टर हरिहर ओस्ती मार्फत विश्लेषण गरेको उक्त प्रतिवेदनमा 24 र 25 गते धादिङ, बाँकी तथा नौबस्ता स्थित जेल र बाल सुधार गृहबाट भाग्ने क्रममा लागेका गोलीका घटनाहरू समेत समेटिएका छन्। विशेष परिस्थितिमा बल प्रयोग गर्नुपर्दा घुँडामुनि गोली चलाउनु पर्ने विश्वव्यापी मान्यता र कानूनी सिद्धान्तको पूर्ण उल्लङ्घन गर्दै सुरक्षा निकायबाट गम्भीर त्रुटि भएको आयोगको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको जारी जिल्ला अधिवेशनका सन्दर्भमा सामाजिक सञ्जाल मार्फत सम्बोधन गर्दै युगले दिएको अभिभारा पूरा गर्न सबैलाई धैर्य, त्याग र समर्पण देखाउन आग्रह गर्नुभएको छ। रासोपाको पहिलो महाधिवेशन प्रक्रिया अन्तर्गत शनिबार 37 र आइतबार 29 जिल्लामा अधिवेशन भइरहेका छन्। सभापति लामिछानेले अब मबाट हामीमा रूपान्तरण हुने बेला आएको उल्लेख गर्दै अधिवेशन केवल नेतृत्व चयन मात्र नभई विधि पद्धति र स्वस्थ परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर भएको बताउनुभयो। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर पाउने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति र स्थापनाकालको योगदानको हिसाब किताब खोज्ने शैलीप्रति उहाँले गम्भीर चिन्ता व्यक्त गर्नुभयो। 4 वर्षमै यस्तो प्रवृत्तिले जरा गाड्न खोज्नु घातक भएको भन्दै उहाँले लोकतान्त्रिक प्रक्रियाबाटै यसको न्यूनीकरण गरिने स्पष्ट पार्नुभयो। पुराना सोच र शैली बोकेर परिष्कृत जनमैत्री शक्ति बन्न नसकिने धारणा राख्दै उहाँले संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्णता चिन्ता त्याग्न आग्रह गर्नुभयो। मतदाताको विवेक र सदस्यहरूको समर्पणले पार्टी यहाँसम्म आइपुगेको स्मरण गर्दै उहाँले अब रासोपाको लक्ष्य वैकल्पिक शक्ति मात्र नभएर मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने रहेको दृढता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटको बट्टारमा आयोजित प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले देश विकास र सुशासन सहितको नयाँ राजनीतिक संस्कारतर्फ अघि बढिरहेको बताउनु भएको छ। विगतमा राजनीतिक पहुँचका आधारमा सरकारी निकायमा हुने गरेका बदमासी, सेटिङ र बिचौलिया तन्त्र क्रमशः अन्त्य हुँदै गएको उहाँले दावी गर्नुभयो। नागरिक सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही र भ्रष्टाचार मुक्त बनाउने दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको स्पष्ट पार्दै उहाँले सरकार र मन्त्रीलाई प्रलोभनमा पारेर निर्णय प्रभावित गर्ने बिचौलियाहरूको भूमिका अब मुलुकभर समाप्त हुँदै गएको उल्लेख गर्नुभयो। मन्त्री तिमिल्सिनाले वडा तहदेखि नै राजनीतिक संस्कार परिवर्तन गर्न आवश्यक रहेको र राजनीति स्वार्थको साधन नभई देश निर्माणको माध्यम हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नुवाकोट 2 का सांसद डाक्टर अच्युतम लामिछानेले दिन र अवधिको गणना गरेर नतिजा निकाल्नुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार संसद र सरकारले अहोरात्र काम गरिरहेको बताउनुभयो। त्यस्तै धादिङका सांसद बोधनारायण श्रेष्ठले दुवै जिल्लाका साझा विकासको एजेन्डा मिलेर समाधान गर्नुपर्ने र सक्षम नेतृत्वका लागि रासोपा नै एकमात्र विकल्प रहेको धारणा राख्नुभयो। अधिवेशन मार्फत नयाँ नेतृत्व चयनका लागि सर्वसम्मतिको प्रयास सफल हुन नसकेपछि लोकतान्त्रिक निर्वाचन प्रक्रिया अगाडि बढाइएको निर्वाचन संयोजक बसन्तराज फुयालले जानकारी दिनुभयो। काठमाडौँमा सम्पन्न दोस्रो कानून अधिकृत सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कर्मचारीहरूलाई भनसुन र सोर्सफोर्सको प्रभावबाट पूर्ण रूपमा टाढा रहेर लगनशील भई काम गर्न आग्रह गर्नुभएको छ। विगतको भनसुन गर्ने विकृत प्रचलनकै कारण काम रोकिने अवस्था सिर्जना भएको चर्चा गर्दै उहाँले वर्तमान सरकार त्यस्ता थिति विरुद्ध कडा रूपमा उभिएको प्रश्न पार्नुभयो। मन्त्री गौतमले सोर्सफोर्स गर्ने परिपाटीले आफ्नै सहकर्मीलाई अन्याय हुने बताउँदै भनसुन गराउन खोज्नेलाई प्रधानमन्त्री कार्यालयले कडा निगरानी गरी दुरुत्साहन गरिरहेको जानकारी दिनुभयो। भूगोल जहाँ भए पनि देश निर्माणका लागि कानूनका कर्मचारीहरू जिम्मेवार र सजग हुनुपर्नेमा जोड दिँदै उहाँले राज्यसत्ता सञ्चालनका क्रममा कानून मन्त्रालय एक मस्तिष्कका रूपमा रहेको उल्लेख गर्नुभयो। कर्मचारीले गर्ने राय, टिप्पणी र मस्यौदाले नागरिकको जीवन, लोकतन्त्र र विधिको शासनमा दूरगामी प्रभाव पार्ने भएकाले आफ्नो कर्तव्यलाई नियमित र हलुका रूपमा नलिन उहाँले सचेत गराउनुभयो। इतिहासमा नेताको नाम सम्झे पनि वर्तमानलाई जीवन्त बनाउने काम कर्मचारीकै हुने बताउँदै मन्त्री गौतमले सम्मेलनबाट प्राप्त फ्रेमवर्कलाई आधार बनाएर मन्त्रालयले आगामी कार्यदिशा तय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पाँचथरको जेभालीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको तीव्र आलोचना गर्नुभएको छ। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले नेपालले भारतको सीमा मिचेको भन्नु आफ्नो बाँकी भूमि पनि छिमेकीलाई सुम्पिनु सरह भएको उहाँको टिप्पणी छ। अध्यक्ष साम्पाङले आफ्नो पार्टी देशको अखण्डता र सीमा रक्षाको पक्षमा सतीसाल झैं उभिने प्रतिबद्धता जनाउनुभयो। गरिबको घरमा डोजर चलाउने र भत्काउन मात्र जान्ने व्यक्ति राम्रो हुन नसक्ने भन्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले राई लिम्बूलाई समानुपातिक सांसद नबनाएकोमा प्रश्न उठाउनुभयो। पुराना दलहरूले 3 दशकभन्दा बढी समय गफ गरेर बिताएकाले देशको विकास हुन नसकेको र श्रम भुलेकाले यस्तो दुरावस्था आएको उहाँको भनाइ छ। अब देश बनाउने जिम्मा श्रम संस्कृति पार्टीलाई दिन आह्वान गर्दै उहाँले आफ्नो दलमा नेता कार्यकर्ता नभई सबै श्रमदाता रहने र भविष्यमा श्रम संस्कृतिकै पोसाकमा संसद छिर्ने दृढता व्यक्त गर्नुभयो। गोरखा क्षेत्र नम्बर 1 का स्थायी बासिन्दा एवं पूर्व गृहमन्त्री सुधीर गुरुङले ईश्वरी भुजेलको विवश हत्यामा संलग्न दोषीलाई तत्काल कानूनी कार्यवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। पूर्व गृहमन्त्री गुरुङले शनिबार प्रहरी विरुद्ध बालाजु पुगेर घटनाको विस्तृत विवरण बुझ्दै निष्पक्ष र सत्य तथ्य छानबिन प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको हो। त्यसअघि उहाँले मृतक भुजेलकी आमा र दिदीसँग प्रत्यक्ष भेटघाट गरी पीडित परिवारलाई सान्त्वना दिनुका साथै घटनाबारे थप जानकारी लिनुभएको हो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा बस्दै आएका 42 वर्षीय कुमार थापा मगरले गैराती आफ्नै 42 वर्षीय श्रीमती ईश्वरी भुजेलको हत्या गरेका थिए। आफ्नो निर्वाचन क्षेत्रका नागरिकको हत्या भएपछि पूर्व मन्त्री गुरुङले कानूनी उपचार र न्यायका लागि गृह प्रशासनको ध्यानाकर्षण गराउँदै कानूनी कार्यवाहीको माग गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले सरकार रोजगारी सिर्जना, उद्योग संरक्षण र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा गम्भीर हुनुपर्ने बताउनु भएको छ। सुनचाँदी कला व्यवसायी संघको साधारण सभामा बोल्दै उहाँले उद्योग व्यवसायमा प्रतिकूल असर पर्ने नीति राज्यले लिन नहुनेमा जोड दिनुभयो। लगानी मैत्री वातावरण नहुँदा युवाहरू वैदेशिक रोजगारीमा पलायन भएको आरोप लगाउँदै उहाँले आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउन सरकारसँग स्पष्ट रणनीति नभएको बताउनुभयो। देशका 150 बढी औषधि उद्योग र सिमेन्ट क्षेत्र धराशायी बन्ने स्थितिमा पुग्दा पनि सरकार मूकदर्शक बनेकोमा उहाँले आपत्ति जनाउनुभयो। संकीर्णता त्यागेर निजी क्षेत्रका पीडा सुन्न, संवाद गर्न र अवैध कारोबार नियन्त्रण गर्न उहाँले सरकारलाई आग्रह गर्नुभयो। खनिज, कृषि, जलविद्युत र ऊर्जा क्षेत्रको विकास नै आर्थिक समृद्धिको मुख्य आधार भएको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री नेपालले जनता आर्थिक रूपमा समुन्नत नभए व्यापारिक उपभोगको स्तर घट्ने र देश थप संकटमा फस्ने चेतावनी समेत दिनुभएको छ। नेपाल उद्योग परिसंघद्वारा राजधानीमा आयोजित विशेष कार्यक्रममा बोल्दै उद्योगपति विनोद चौधरीले सीमित समूहद्वारा राज्यको स्रोत कब्जा गर्ने प्रवृत्तिको अन्त्य गर्ने सरकारको योजनाको स्वागत गर्नुभएको छ। अबका दिनमा पारदर्शी तथा प्रतिस्पर्धात्मक ढंगले परियोजनाहरू अगाडि बढाउने वातावरण निर्माण हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रशासनिक, कानूनी, न्यायिक र सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा सुरु भएका सुधार प्रक्रियालाई थप तीव्र बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। ऊर्जा क्षेत्रको उदाहरण दिँदै चौधरीले विद्युत खरिद बिक्री सम्झौता PPA रोकिएका कारण 5000 मेगावाट भन्दा बढी क्षमताका आयोजना लामो समयदेखि प्रभावित भएको बताउनुभयो। देशमा लगानी योग्य पुँजी र जनशक्तिको कुनै अभाव नरहेको स्पष्ट पार्दै उहाँले सरकारका नीतिगत प्रतिबद्धताहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्न आग्रह गर्नुभयो। हाल विकसित सकारात्मक परिवर्तनले अन्तर्राष्ट्रिय कम्पनीहरू समेत नेपालमा लगानी गर्न इच्छुक देखिएकाले निजी क्षेत्र मुलुकको आर्थिक रूपान्तरणका लागि पूर्ण तयार रहेको उल्लेख गर्नुभयो। राजधानीमा आयोजित विशेष कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले सरकारले प्रस्तुत गरेको 21 खर्ब 24 अर्ब रुपियाँको नयाँ बजेट स्रोत सुनिश्चितताका दृष्टिले अत्यन्तै कमजोर रहेको बताउनु भएको छ। राजस्व, वैदेशिक सहायता र सहयोगका लक्ष्यहरू यथार्थपरक नभएकाले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्न असम्भव रहेको उहाँको दावी छ। बजेटले विगतको परम्परा तोड्दै आकारमा ठूलो छलाङ मारे पनि यसले विद्युत, यातायात, स्वास्थ्य, सेयर बजार र जग्गा कारोबारमा करको भार बढाएर निम्न तथा मध्यम वर्गलाई थप आर्थिक दबावमा पारेको उहाँले आरोप लगाउनुभयो। शिक्षा र स्वास्थ्यको गुणस्तर सुधारका लागि ठोस योजना र पर्याप्त बजेट नभएकाले मुद्रास्फीति बढेर मूल्यवृद्धिको मार आम नागरिकले बेहोर्नुपर्ने उहाँको भनाइ छ। मन्त्रालयहरूमा बाह्य व्यक्तिको बढ्दो प्रभावले कर्मचारी तन्त्र अन्यलमा परेको उल्लेख गर्दै उहाँले नियम र कानुनी प्रक्रिया कमजोर बनाउँदा कुप्रशासन मौलाउने र कार्यक्षमतामा बिना आर्थिक लक्ष्य भेट्न कठिन हुने चेतावनी दिनुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आगामी आर्थिक वर्षको नयाँ बजेटले कतिपय महत्वपूर्ण क्षेत्रहरूमा पर्याप्त ध्यान दिन नसकेको बताउनु भएको छ। सरकारले 24-25 वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरे पनि पर्याप्त बजेट विनियोजन नगरी थोरै थोरै रकम सर्दा कुनै पनि आयोजना समयमै सम्पन्न हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। सरकारसँग स्पष्ट बहुमत भएकाले कम प्राथमिकताका आयोजनाको बजेट सारेर द्रुतमार्ग जस्ता उच्च प्रतिफल दिने मुख्य योजनाहरू चाँडो सक्न उहाँले सुझाव दिनुभयो। व्यवसायीहरूले भोगिरहेको उधारो रकम असुलीको समस्या समाधानका लागि विकसित मुलुक झैं प्रभावकारी कानुनी र संस्थागत संयन्त्र आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। कृषिलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने स्पष्ट पार्दै पाण्डेले अन्तर्राष्ट्रिय भूराजनीतिक अस्थिरताका कारण रासायनिक मलको अभाव र मूल्यवृद्धिको जोखिम बढेकोले सरकारले समयमै पर्याप्त मलको व्यवस्था गरी कृषकहरूलाई विशेष राहत तथा सहुलियतका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने सुझाव दिनुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले नेपालको आर्थिक समृद्धि परम्परागत बजेटबाट मात्र सम्भव नरहेको बताउनु भएको छ। सरकारले लिएका ठूला पूर्वाधारका लक्ष्यहरू पूरा गर्न वैकल्पिक र नवीन वित्तीय स्रोतहरूको परिचालन अनिवार्य रहेको उहाँको भनाइ छ। बैंकहरूमा न्यून ब्याजदरमा थुप्रिएका कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोष जस्ता खरबौं रुपियाँलाई स्पेशल पर्पज भेहिकल मार्फत सातै प्रदेशका सरकारी अस्पतालहरूलाई शिक्षण अस्पतालमा स्तर उन्नति गर्न परिचालन गरिने उहाँले बताउनुभयो। 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन र 30,000 किलोमिटर सडक विस्तारका लागि अफसोर, थिम्याटिक डायस्पोरा र डेबिट बन्ड जस्ता नयाँ स्रोत खोजेको उहाँले उल्लेख गर्नुभयो। विगतको स्मरण गर्दै उहाँले वर्तमान सरकारको कार्यकुशलता र नीतिगत स्पष्टताका कारण बजेटमा राखिएको 7% आर्थिक वृद्धि दर हासिल गर्न सम्भव रहेको दावी गर्दै निजी क्षेत्रलाई इकोनोमिक ड्राइभिङ फोर्सका रूपमा अगाडि बढाउने स्पष्ट पार्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नयाँ बजेटमा स्पष्टता नरहेको बताउनु भएको छ। बजेटमा विभिन्न विषयहरू समेट्ने प्रयास गरिएको भए पनि यसको समग्र संरचना हेर्दा यो केही हदसम्म पपुलिस्ट अर्थात् सस्तो लोकप्रियतामुखी प्रकृतिको देखिएको उहाँले आरोप लगाउनु भएको छ। पपुलिजमको विशेषता नै सबैलाई कर्णप्रिय लाग्ने खालका कार्यक्रम प्रस्तुत गर्नु तर कार्यान्वयनको पाटो स्पष्ट नहुनु रहेको भन्दै उहाँले वर्तमान बजेट पनि त्यस्तै रहेको टिप्पणी गर्नुभयो। बजेट निर्माण गर्दा सबै राष्ट्रिय दलहरूले उठाउँदै आएका एजेन्डाहरूलाई समेटेको देखिए पनि सरकारको आफ्नो स्पष्ट राजनीतिक दृष्टिकोण, रणनीति र प्राथमिकता भने कतै नझल्किएको उहाँले बताउनुभयो। धेरैजसो कार्यक्रमहरू विगतका सरकारहरूले अघि सारेका पुराना आयोजना तथा नीतिहरूकै निरन्तरता जस्तो देखिएको उल्लेख गर्दै पूर्व अर्थमन्त्री पुनले बजेट सुन्दा र हेर्दा राम्रो लागे पनि यसले मुलुकको अर्थतन्त्रमा अपेक्षित परिणाम दिन नसक्ने दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कास्की जिल्ला अधिवेशनबाट यदुनाथ अधिकारी आफ्ना निकटतम प्रतिस्पर्धी एकराज नेउपानेलाई मात्र एक मतान्तरले पराजित गर्दै सभापतिमा निर्वाचित हुनुभएको छ। अधिकारीले 115 र नेउपानेले 114 मत प्राप्त गर्नुभयो। यस्तै म्याग्दी जिल्ला अधिवेशनबाट युवराज रोकाको नेतृत्वमा सर्वसम्मत रूपमा नयाँ जिल्ला कार्यसमिति चयन गरिएको छ। तर पर्सा जिल्ला अधिवेशनका क्रममा वीरगञ्जको होटल गेटवेमा दुई पक्षीय कार्यकर्ताहरूबीच हेलमेट हानाहान र कुटाकुट भएपछि मनोनयन दर्ताको कार्यक्रम आइतबारसम्मका लागि स्थगित गरिएको छ। असन्तुष्ट समूहले निर्वाचन प्रक्रियामा अवरोध पुर्याउँदै निर्वाचन टोलीमाथि नै हातपात गरेपछि प्रहरीले लठीचार्ज गरेर स्थिति नियन्त्रणमा लिएको थियो। उता सुनसरीको लोकही स्थित सिटी हलमा जारी अधिवेशनमा पनि युवा दस्ता र मतदाता बीच हातपात भएपछि बर्जु र गढी क्षेत्रका प्रतिनिधिहरूले मतदान बहिष्कार गरेका छन्। मतदाता नावलीको विषयलाई लिएर विवाद र तनाव सिर्जना भए तापनि रासोपा नेतृत्वको हस्तक्षेप र समन्वयमा सभापति तथा उपसभापति पदका लागि मतदान प्रक्रिया भने सुचारू राखिएको निर्वाचन समितिले जनाएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी विवादित अभिव्यक्तिहरू विरुद्ध श्रम संस्कृति पार्टीले काठमाडौँको माइतीघर मण्डलामा विशाल खबरदारी सभासहित विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी दिनुभएको अभिव्यक्ति तथ्यहीन र राष्ट्रघाती रहेको भन्दै विपक्षी दल तथा नागरिक अगुवाहरू सडकमा उत्रिएका छन्। प्रदर्शनमा सहभागी दलबहादुर गुरुङले प्रधानमन्त्रीको उक्त दावी सरासर झुटो भएको उल्लेख गर्दै नेपालले कसैको भूमि नमिचेको र आफ्नो भूमि पनि मिच्न नदिने अडान स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले संसदमा बोलेको आत्मसमर्पणवादी शब्द तत्काल फिर्ता लिई सार्वजनिक रूपमा माफी नमागेसम्म आन्दोलन र धरना निरन्तर जारी राख्ने प्रदर्शनकारीहरूले चेतावनी दिएका छन्। सहभागीहरूले सिंहदरबारको कुर्सीमा बसेर विदेशीको कठपुतली नबन्न, लम्पसारवादी कूटनीति बन्द गर्न र नेपाली माटोको रक्षा गर्न माग गर्दै प्रधानमन्त्री विरुद्ध चर्का नाराबाजी सहितका प्लेकार्डहरू प्रदर्शन गरेर राष्ट्रिय स्वाभिमानका लागि दह्रो अडान लिन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। कास्कीको पोखरा स्थित फेवातालमा बोटिङ गर्ने क्रममा अचानक आएको तीव्र गतिको हावाहुरीका कारण अलपत्र परेका 12 जना आन्तरिक तथा बाह्य पर्यटकको सशस्त्र प्रहरी बलले सकुशल उद्धार गरेको छ। शनिबार अपराह्न आएको भीषण हावाहुरीका कारण सर्फेस र प्याडल बोटमा सवारी स्वदेशी पर्यटक र एक जापानी नागरिक तालको बीच भागमा फँसेका थिए। पर्यटकहरू अलपत्र परेको जानकारी पाउन साथ फेवा रेस्क्यु टावरमा तैनात सशस्त्र प्रहरी बलको 10 सदस्यीय विशेष उद्धार टोली तत्कालै परिचालन गरिएको थियो। टोलीले छोटो समयमै सबै पर्यटकहरूलाई सुरक्षित स्थानमा ल्याउन सफल भएको हो। उद्धार गरिएका सम्पूर्ण पर्यटकहरूको स्वास्थ्य अवस्था हाल पूर्ण रूपमा सामान्य रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। कास्की कारागारबाट फरार जबरजस्ती करणी मुद्दाका दोषी 54 वर्षीय कृष्णबहादुर सार्कीलाई प्रहरीले 9 महिनापछि म्याग्दीको गलेश्वरबाट पक्राउ गरेको छ। 7 वर्ष कैद सजाय पाएका पोखराका सार्की कारागारमा सहनायकीय रहेकै अवस्थामा गत भदौको आन्दोलनका क्रममा फरार भएका थिए। शुक्रबार राति शंकास्पद रूपमा हिँडडुल गरिरहेका उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। छानबिनका क्रममा उनी कास्की कारागारबाट भागेको पुष्टि भएपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी बाँकी कैद भुक्तान गराउन शनिबार कारागार कार्यालय बेनी चलान गरिएको छ। सार्की पक्राउ परेसँगै उनको बाँकी कैद सजाय प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न स्थानबाट प्रतिबन्धित लागु औषध सहित 23 जनालाई नियन्त्रणमा लिएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँबाट 11, झापाबाट 6, चितवनबाट 2 तथा सिराहा, उदयपुर, दाङ र कैलालीबाट 1-1 जनालाई पक्राउ गरिएको हो। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको साथबाट ठूलो परिमाणमा खैरो हेरोइन, प्रतिबन्धित गाँजा तथा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने ट्रामाडोल, डाइजेपाम, फेनार्गन र बुप्रेनोर्फिन बरामद गरेको छ। पक्राउ परेका सबै अभियुक्तहरूलाई हिरासतमा राखी लागु औषध नियन्त्रण ऐन अन्तर्गत थप अनुसन्धान र कानुनी कारबाही अगाडि बढाइएको प्रहरीले जनाएको छ। रोमानिया पठाउने बहानामा करोडौं रकम ठगी गर्ने मोरङ रतुवामाईका उद्धव पाठकलाई प्रहरीले पक्राउ गरेको छ। उर्लाबारीमा म्यानपावर खोलेर युवाहरूलाई ठगी गर्ने पाठक विरुद्ध हालसम्म 155 व्यक्तिगत र 113 सामूहिक गरी 268वटा निवेदन परेका छन्। हालसम्म ठगेको कुल रकम 2.5 करोड रुपियाँ भन्दा बढी पुगेको मोरङ प्रहरीले जनाएको छ। नयाँ सरकार गठन भएसँगै जिल्ला प्रशासन कार्यालय मोरङमा वैदेशिक रोजगारी, सुनचाँदी व्यवसायी र मिटर ब्याज सम्बन्धी ठगीका उजुरी दिनेहरूको संख्या वात्तै बढेको छ। प्रशासनले वैशाख यता मात्रै पीडितहरूलाई लाखौं रकम फिर्ता गराउनुका साथै ठगीमा संलग्न विभिन्न व्यक्ति तथा संस्थाको बैंक खाता रोका गरी कानुनी कारबाही तीव्र पारेको छ। आकर्षक सेवा सुविधासहित ग्रिस र जापान पठाइदिन्छु भन्दै वैदेशिक रोजगारीका नाममा ठगी गर्ने दुईजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँकी लक्ष्मी थापा कार्की र बुढा नीलकण्ठकी प्रिया बानिया रहेका छन्। आरोपी लक्ष्मीले ग्रिस पठाइदिने बहानामा 11,50,000 रुपियाँ र प्रियाले जापान पठाइदिने भन्दै 2 लाख रुपियाँ ठगी गरेर सम्पर्कविहीन भएको उजुरी परेको थियो। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खोज तलास गरी उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहासाल पठाइएको प्रहरीले जनाएको छ। प्युठानमा सौतेनी सासूको हत्या गरेर फरार रहेकी अभियुक्त बुहारी चेती सुनारलाई प्रहरीले 4 वर्षपछि पक्राउ गरेको छ। स्वर्गद्वारी नगरपालिका 6 डाँडा खर्ककी 32 वर्षीय सुनारमाथि 63 वर्षीय सौतेनी सासू धनीकुमारी सुनारको हत्या गरेको गम्भीर आरोप लागेको छ। विक्रम सम्वत 2079 मङ्सिर 1 गते डाँडा खर्क स्थित एक स्थानीयको बारीमा धनीकुमारी टाउकोमा गम्भीर चोट लागेको रक्ताम्बे र मृत अवस्थामा फेला परेकी थिइन्। हत्या घटना लगत्तै प्युठान जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि चेती फरार रहँदै आएकी थिइन्। लामो समयको खोजीपछि पक्राउ परेकी आरोपी बुहारीलाई अदालतको आदेश अनुसार हाल बाँकी अनुसन्धान र कानुनी प्रक्रियाका लागि पूर्वपक्षका निम्ति कारागार चलान गरिएको प्रहरीले जनाएको छ।
भारतले बंगलादेशलाई 3-1 गोल अन्तरले पराजित गर्दै साफ महिला च्याम्पियनसिप 2026 को उपाधि जितेको छ। गोवाको पण्डित जवाहरलाल नेहरू स्टेडियममा सम्पन्न फाइनल खेलमा जित निकाल्दै भारतले छैटौं पटक यो ऐतिहासिक उपाधि आफ्नो पोल्टामा पारेको हो। भारतका लागि प्यारी जाजा, सनफिदा नोङरम र लिन्डा कोमले गोल गरे भने बंगलादेशका तर्फबाट रितु पूर्णा चकमाले एक सान्त्वना गोल फर्काइन्। यस जितसँगै भारतले साफ महिला च्याम्पियनसिपमा सर्वाधिक उपाधि जित्ने आफ्नै कीर्तिमानलाई थप बलियो बनाउँदै सन् 2019 पछि पहिलो पटक यो उपाधि चुमेको छ। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको भारतले फाइनलमा बेहोरेको गोल नै प्रतियोगिताभरिको एक मात्र गोल थियो। टोलीको पराजयसँगै बंगलादेशको ह्याट्रिक गर्ने दाउ भने यसपटक असफल भएको छ। रुसी युवा टेनिस खेलाडी मिरा एन्ड्रिभाले फ्रेन्च ओपनको महिला एकलतर्फको उपाधि जित्दै करियरको पहिलो ग्रान्ड स्लाम चुमेकी छन्। शनिबार सम्पन्न फाइनल खेलमा आठौं वरीयता प्राप्त 19 वर्षीय एन्ड्रिभाले पोल्यान्डकी क्वालिफायर माजा चालिन्स्कालाई 6-3, 6-2 को सोझो सेटमा सहजै पराजित गरिन्। तीव्र हावारीका बीच भएको प्रतिस्पर्धामा एन्ड्रिभाले उत्कृष्ट पुनरागमन गर्दै लगातार 9वटा गेम जितेर चालिन्स्काको ऐतिहासिक सपनालाई अधुरै राखिदिन्। यस ऐतिहासिक जितसँगै एन्ड्रिभा सन् 1992मा मोनिका सेलेसपछि रोलान्ड ग्यारोस जित्ने सबैभन्दा कान्छी महिला खेलाडी बनेकी छिन्। प्रतियोगिताको फाइनल पुगेर सनसनी मचाएकी विश्व वरीयताको 114औं स्थानकी चालिन्स्काको सुखद यात्रा भने उपविजेतामा सीमित भएको छ। भारतको आम आदमी पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवालले कक्रोच जनता पार्टी सीजेपीको प्रदर्शनलाई भारतीय युवाहरूमा रहेको तीव्र आक्रोश र निराशाको अभिव्यक्ति भनी टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो प्रतिक्रिया दिँदै केजरीवालले आन्दोलनरत युवाहरूलाई राष्ट्रविरोधी भन्नुको साटो मोदी सरकारले उनीहरूका वास्तविक समस्याको तत्काल समाधान गर्नुपर्नेमा जोड दिए। उनले आफ्नो पार्टीले सीजेपीका मागहरूलाई पूर्ण समर्थन गर्ने स्पष्ट पार्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई तत्काल पदबाट बर्खास्त गर्न सुझाव समेत दिएका छन्। परीक्षामा भएका अनियमितता र प्रश्नपत्र बाहिरिएको विरोधमा सीजेपीका संस्थापक अभिजित दिपेके अमेरिकाबाट भारत आइपुगेकै दिन नयाँ दिल्लीको जन्तर मन्तरमा विशाल विरोध प्रदर्शन गरिएको हो। भारतमा विभिन्न परीक्षाको पेपर लिक प्रकरणलाई लिएर कक्रोच जनता पार्टीले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै दिल्लीको जन्तर मन्तरमा 5 घण्टा लामो प्रदर्शन गरेको छ। पार्टी संस्थापक अभिजित दिपकेको नेतृत्वमा भएको प्रदर्शनमा मन्त्रीलाई राजीनामा दिन 5 दिनको अल्टिमेटम दिएको छ। माग पूरा नभए 13 जुनमा पुनः देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेको छ। अमेरिकाबाट सिधै प्रदर्शन स्थल पुगेका दिपकेको स्वास्थ्य बिग्रिएपछि साँझसम्म तय भएको कार्यक्रम दिउँसो 3:30 बजे नै स्थगित गरिएको थियो। प्रदर्शनमा सामाजिक अभियन्ता सोनम वाङचुक, दीपाङ्कर भट्टाचार्य, एनी राजा लगायत विभिन्न वामपन्थी विद्यार्थी संगठनहरूको बाक्लो उपस्थिति थियो। दिल्ली प्रहरीले सुरक्षा व्यवस्था कडा पारे पनि प्रदर्शनकारी विरुद्ध कुनै एफआईआर दर्ता नगरिएको स्पष्ट पारेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य क्षमता नष्ट गरेको दावी गर्दै उसँग पुरानो मिसाइलको 22% भण्डार बाँकी रहेको बताएका छन्। एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा उनले इरानसँग सम्झौता पुग्नुको विकल्प नभएको उल्लेख गरे। यद्यपि अमेरिकी गुप्तचर निकायको प्रतिवेदनले इरानसँग अझै 70% क्षेप्यास्त्र सुरक्षित रहेको र स्ट्रेट अफ हर्मुज नजिकका सैन्य केन्द्रहरू पुनर्स्थापित भएको भन्दै ट्रम्पको दावी खण्डन गरेको छ। यसैबीच हप्तौं लामो वार्ता असफल भइरहँदा इरानी सेनाले ओमानको खाडीमा रहेका दुई अमेरिकी युद्धक जहाजमा चेतावनी क्षेपणास्त्र प्रहार गरेको छ। साथै कुवेतले 2 दिन अघि मात्रै इरानद्वारा प्रहार गरिएका 30वटा ब्यालिस्टिक क्षेप्यास्त्र निष्क्रिय पारेको दावी गरेपछि यस क्षेत्रमा तनाव थप बढेको छ।
एकदमै च्यालेन्जेस भने हामीले फोरेन्सिक रिपोर्ट पायौँ। फोरेन्सिक रिपोर्टमा चाहिँ नि म्याक्स हामीले फेरि फोरेन्सिक रिपोर्ट आएपछि हामीले आफ्नै विज्ञ राख्यौँ, आफ्नै फोरेन्सिक एक्सपर्टले त्यसलाई एनालाइसिस गरेर गरेको रिपोर्ट छ। डाक्टर हरिहर बस्तीले उहाँले दिनुभएको रिपोर्टमा चाहिँ म्याक्सिममको छाती पेटमाथि लागेको गोली भन्ने जुन रिपोर्टमा आछ र त्यसको चाहिँ कसले गोली हान्यो त, कुन चाहिँ गोली कसबाट गयो, एसटिएफबाट गयो कि बाहिरबाट गयो कि के भन्ने त्यो छान्नलाई चाहिँ हामीले सकेको छैन। त्यो भएको कुरा गाह्रो च्यालेन्जेस त्यो हो, गोली कसरी आयो। तर हामीले त्यो चाहिँ भन्न सक्छौँ एक्सेसिभ युज अफ फोर्स प्रयोग भएको छ। किनभने आयोगको यो इन्भेस्टिगेसन भनेको दुई तरिका, एउटा एक्ट अफ कमिसन जुन कमिसनको म्यान्डेट छ त्यसलाई हेरेर हामीले गऱ्यौँ। भनेपछि अर्को भोलिपल्टको, अघि तपाईँले कार्तिकाको कुरा गर्नुहुन्छ, हामीले भोलिपल्ट मात्रै होइन 25सम्मको हेरेको छ। 24-25मा गएर धादिङ र बाँके र नौबस्ताको जुन जेलबाट बाल सुधार गृहको कैदी त भन्दैन, बाल बिज्याइ होइन हरू र प्रिजनरबाट भाग्दाखेरि लागेको गोली भने 25सम्मको पनि हेरेर त्यसको पनि राखेको भएको हुनाले पनि त्यो भएको हो। तर गोली नै चाहिँ कसकोबाट गयो, कति कति मिलिमिटरको गोली गएकोसम्म हामीसँग रिपोर्ट छ, ब्यालिस्टिक रिपोर्ट छ, हामीसँग फोरेन्सिक रिपोर्टको रिपोर्टहरू छ। तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट कहाँ छन् भएको छैन भने भित्रबाट चाहिँ गोली आएको छ भन्ने समेत एउटा छ। एसटिएफ त्यहाँ अग्रपन्थीमा थियो, के अरे होइन, उहाँ चाहिँ पार्लियामेन्ट संसद भवनको उसबाट, तर त्यहाँबाट कसले हान्यो भन्ने कुरा चाहिँ प्रष्ट छैन। तर यो एउटा चाहिँ प्रष्ट हाम्रो रिपोर्टमा के आएको छ भने जथाभावी गोली चाहिँ गएको छ। तर अब जथाभावी एउटा एक्सेसिभ युज अफ फोर्स त्यति बेला प्रयोग गर्न पाइन्छ, गर्नै परे तापनि धुनामुनि भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई चाहिँ नि पालना नगरेको भन्ने यो रिपोर्टमा दिएको कुरा तपाईँहरूले पढि नै सक्नुभयो।
खास गरेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अघि यहाँले भने जस्तै नागरिकसँग गरेको करार, बाचा पत्र, त्यसपछि चाहिँ जुन सरकार बनिसकेपछि पनि यो राष्ट्रिय एजेन्डामा चाहिँ यो आर्थिक एजेन्डा कुनै पनि एउटा पार्टीको एजेन्डा होइन कि यो राष्ट्रिय एजेन्डा बन्नुपर्छ भन्ने हिसाबले ठुला राजनीतिक दल, अधिकांश राजनीतिक दलहरूको पनि आर्थिक एजेन्डालाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र जुन समेटेर बनाएको छ, त्यो नै एउटा चाहिँ हाम्रो एउटा गाइडिङ प्रिन्सिपलको रूपमा हामीले चाहिँ यो सरकारको त्यसलाई नै पछ्याएर चाहिँ अगाडि बढ्ने हो भन्ने एउटा नीतिगत स्पष्टता त्यहाँनिर छ। र यहाँको क्वेसनमै म जान्छु, स्पेसली यो गभर्मेन्टको ब्यालेन्स सिटबाट चाहिँ हामीले लिएका लक्ष्यहरू पुरा गर्न सक्दैनौँ भन्नुहुन्छ, एकदम सही कुरा गर्नुभयो। पुँजीगत खर्च अहिले पनि हाराहारी पहिला लास्ट इयर जति नै छ, अलिकति बढी हो, त्यो हाराहारीमै छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।